धन्यवाद टक्राउँछौँ। ब्याडमिन्टन एसोसिएसनका विक्रम सार्कीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत। यहाँहरू यसरी नै फरिदा हाथीज्यूलाई पनि, खातुनज्यूलाई, उहाँलाई पनि म अघि आइदिने आग्रह गर्दछु। यसरी नै विशिष्ट अतिथि श्रद्धेय विदुर राई, उहाँलाई पनि अघि आइदिने म आग्रह गर्दछु। यसरी नै विशिष्ट अतिथि श्रद्धेय पासाङज्यू, उहाँलाई पनि म अघि आइदिने आग्रह गर्दछु। यसरी नै विशिष्ट अतिथि श्रद्धेय महेन्द्र गुरुङज्यू, उहाँलाई पनि म आग्रह गर्दछु। यसरी नै विशिष्ट अतिथि श्रद्धेय पनि यहाँ आएर स्मृति चिन्ह ग्रहण गरिदिन म आग्रह गर्दछु। विनोदज्यूलाई पनि अघि आइदिने म आग्रह गर्दछु। चालक महासङ्घको पक्षमा विनोदज्यू, तपाईँलाई पनि अघि आएर स्मृति चिन्ह ग्रहण गरिदिन म आग्रह गर्दछु। यसरी नै रत्न पाखरिनजीलाई पनि म अघि गइदिने आग्रह गर्दछु। पार्षदीका श्रद्धेय धन लक्ष्मीज्यूलाई पनि अघि गइदिने म आग्रह गर्दछु। यसरी नै 33 नम्बर समष्टिका संयोजक श्रद्धेय अनुप छेत्रीज्यूलाई पनि म अघि आइदिने आग्रह गर्दछु। यसरी नै युवा मोर्चा कालेबुङ जिल्ला सचिव धेरै धेरै धन्यवाद टक्राउँदै
विद्यार्थी मोर्चाले नयाँ सोच नयाँ परिकल्पना अनुरूप के काम गर्दैछ?
कार्यक्रम सभापति लगायत मुख्य अतिथिको अनुमति लिएर आजको कार्यक्रम यही अन्त भएको घोषणा गरिन्छ।
आज हामीले 11औँ स्थापना दिवस अनुसार यहाँ पार्टी कार्यालयमा एउटा स्थापना दिवस मनाउने कार्यक्रम राखेका थियौँ।
र यसभन्दा अघि सबै नानीहरूको निम्ति खाने कुराको यहाँ व्यवस्था भएको कारणले गर्दा विद्यार्थी मोर्चाका भाइ बहिनीहरूलाई, यी नानीहरूलाई अनि अतिथिहरूलाई अनि शिक्षक शिक्षिकाहरूलाई जलपानको व्यवस्था गराइदिन आग्रह गरिन्छ।
जुन कार्यक्रममा हामीले नाचगान नगरेर हामीले ससाना भाइ बहिनीहरू, प्राइमेरी स्कुलका भाइ बहिनीहरू जसलाई शिक्षामा अलिकति भए पनि हामीले टेवा पुर्याउन सक्छौँ भनेर खाता किताब, कलर पेन्सिल, ब्याग्सहरू हामीले वितरण गर्ने कार्यक्रम हामीले राखेका थियौँ है।
अनि यो कार्यक्रमपछि फेरि खाना भइसकेपछि यो पार्कको सुन्दरता त्यत्तिकै बनिरहोस्, यहाँ फेरि मैला कुचेलाहरू नलागोस्, विद्यार्थी भाइ बहिनीहरूले ध्यान राखेर यो पार्कलाई व्यवस्थित र सुन्दर बनाइराखिदिन पनि आग्रह गर्दै यो कार्यक्रम यही अन्त भएको सूचित गरिन्छ।
साथसाथमा त्यो कार्यक्रमको साथसाथमा हामीले आउँदो दिनमा फेरि लगत्तै 3 हप्ताको प्रोग्राम हामीले राखेको छौँ। अर्को हप्ता पनि हामीले यसरी नै मेडिकल क्याम्प र जुन चाहिँ जाडो महिनामा हामीले कतिजना असहाय व्यक्तिहरूलाई हामीले ब्ल्याङ्केट र तातो लुगाहरू बाँड्ने पनि जमर्को खसेको छौँ।
धन्यवाद।
र अन्तमा एन्ड अफ डिसेम्बर हामीले एउटा पोस्टरिङको कार्यक्रम पनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट राखेको छौँ।
ल।
छिटो मिठो यही ठिक छ नि।